साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूले सक्दो सब्सक्राइब पनि गर्नुहोला, सब्सक्राइब नगर्नु भएकोले। यो चाहिँ मेरो धान खेत हो। खास गरेर धान गोड्न बिहानै आएको, झारहरू अत्याधिक आयो। विभिन्न ठाउँमा सोधेँ मैले, यो झारको केही त्यस्तो खालको दबाईहरू, केही त्यस्तो खालको विषादीहरू छ कि छैन भनेर सोधेँ, तर धेरैजनाले रोप्दा बित्तिकै र रोपेको केही दिनमा मात्रै, केही हप्ता, एक दुई हप्ताभित्रै हाल्ने खालको दबाई चाहिँ पाइन्छ, तर अलि यो छिप्पिएको झारलाई चाहिँ हटाउन मुस्किल हुन्छ, तपाईँ आफै गोड्नुहोस् भन्नुभयो। त्यसपछि म गोड्न आएको, तर गोड्न आउँदाखेरि एकदमै धेरै झारहरू पलाएर समस्या भयो। अब मान्छे लगाउँ, मान्छे नै नपाइने, अब आफै गोडौँ भने एकदमै धेरै झारहरू उम्रिएर अलि धेरै समय लाग्ने भएको छ। अब त्यसमा पनि एक्लै, त्यस कारणले अब केही त्यस्तो यसको झारको लागि होइन, झार मार्नका लागि केही त्यस्तो उपायहरू तपाईँहरूसँग छ भने कृपया यो युट्युब सर्ट हेरेर मलाई कमेन्टमा जानकारी गराइदिनु होला होइन। म त्यसको बारेमा डिटेल बुझेर के हुन्छ त्यो बारेमा अगाडि बढ्नु पर्ला भन्ने लागिरहेको हुनाले आजको यो भिडियो मैले यसरी बनाएको हुँ। खासमा गोड्न एकदमै समस्या भइसक्यो, हेर्नुहोस् त, यति धेरै बाक्लो झारहरू पलाइसक्यो, अब छिप्पिसक्यो, गोड्नलाई पनि एक्लै छु। केही उपाय छ कि छैन, यहाँहरूले केही जानकारी पाउनु भएको छ कि छैन, यसो जानकारी गराइदिनु होला है त।